निर्वाचनमा नेकपा माओवादी केन्द्रको तर्फबाट चन्द्रपुर नगरपालिकाको नगर प्रमुखका लागि उम्मेद्वार दिएका युवराज भट्टराईले समग्र चन्द्रपुर नगरपालिका विकासको लागि युवा पुस्ताको खाँचो भएको महसुस गर्दै उम्मेदवारी दिएको बताउनुहुन्छ।
माओवादीले यो चन्द्रपुर नगरपालिकामा खालि अब विजयको टीका लाउनु मात्रै बाँकी छ। यसको आधार पनि तपाईहरुले देखिरहनु भएको छ कि चन्द्रपुर नगरपालिकामा जसरी माओवादीले यो चन्द्रपुर नगरपालिकालाई नमुना सहरको रूपमा विकास गर्ने ढङ्गले जुन विकासका पूर्वाधारहरूको घोषणा गरेको छ र जसको कामको प्रक्रिया पनि अगाडि बढिरहेको छ। माओवादीले विकास खुद्रामा होइन थोकमा विकास गर्नुपर्छ भन्ने ढङ्गले केही कामका सुरुवातहरू पनि गरेका छन् जो जनताको सामु छन्।
यस्तै नेकपा एमालेका तर्फबाट नगर प्रमुख उम्मेद्वार दिएका उद्धव रेग्मीले पनि समृद्ध चन्द्रपुर नगरको विकासको लागि उम्मेदवारी दिएको बताउनुभयो। चन्द्रपुर नगरपालिकालाई आधुनिक सहर बनाउने समेत उहाँको प्रतिबद्धता रहेको छ।
नेकपा एमाले चुनाव जित्ने आधार भनेको जुन देशव्यापी रूपमा अहिले नेकपा एमालेको पक्षमा, सूर्य चिन्हको पक्षमा जुन खालको जनलहर आएको छ, त्यो जनलहरको आधारमा हेर्दाखेरि अहिले चन्द्रपुरवासी आदरणीय जनसमुदायहरूले नेकपा एमालेलाई जिताएपछि यो सहरको चाहिँ समृद्धि विकास अगाडि बढ्छ भन्ने कुरा आदरणीय जनसमुदायले बुझ्नुभएको छ।
नेपाली कंग्रेसबाट चन्द्रपुर नगरपालिकाको लागि नगर प्रमुख उम्मेद्वार हुनुभएका रामचन्द्र चौधरीले शैक्षिक विकास र नगरभरिका किसानहरूको जीवनस्तर उकास्ने आफ्नो मुख्य लक्ष्य रहेको बताउनुहुन्छ। चन्द्र नगरपालिका 75% किसान रहेको बताउँदै नगर प्रमुख उम्मेद्वार चौधरीले आफ्नो प्रमुख लक्ष्य शिक्षा र विकासमा जोड दिइएको बताउनुभयो।
मेरो भोलिका दिनहरूमा सबभन्दा प्रायोरिटीको रूपमा म शैक्षिक क्षेत्रलाई हेर्छु, त्यसपछि किसानका समस्यालाई हेर्छु, किनभने यो किसान नै किसान भएको यो नगरपालिका हो र त्यो किसान जबसम्म तिनीहरूको त्यो चाहिँ उन्नति हुँदैन, प्रगति हुँदैन, तबसम्म यो नगरपालिकाको विकास सम्भव छैन। र त्यसपछि यहाँका पूर्वाधार, बाटो घाटो, पुल पुलेसा, त्यो सबैको चाहिँ म यथार्थ समयमा र जनताको माग अनुसार चाहिँ त्यो पुरा गर्दै जाने म वचनबद्धता गर्दै म प्रतिबद्धता जाहेर गर्छु।
प्रमुखका उम्मेद्वारहरूले आफ्नो पार्टीको प्रतिबद्धता एवं घोषणापत्रलाई नै आफ्नो मूल एजेन्डा मानेका छन्, जहाँ भ्रष्टाचार मुक्त समाजको कल्पना पनि गरिएको छ। तर मत माग्ने क्रममा कसैले भ्रष्टाचार विरुद्धको भ पनि उठाएको अवस्था छैन। मुलुकका लागि वर्तमान अवस्थामा सबभन्दा ठूलो एजेन्डा बन्नुपर्ने यो मुद्दाप्रति सबै उम्मेद्वार उदासीन बन्नुको कारण पनि छ। मत किन्न पनि भ्रष्टाचार गर्नै पर्छ, अर्थात् पैसाको खोलो नबगाई चुनाव जितिन्न। न्यूज 24 टेलिभिजनका लागि रौतहटबाट टिभी जर्नलिस्ट मनोज शाहको रिपोर्ट।